प्लस टू गरेपछि चाहिँ म फिलिपिन्स गएको पढ्नुलाई पाइलट। इन्ट्रेस्ट चाहिँ सानोदेखि नै मम्मीले पाइलट बन्न है नानी, पाइलट बन्नुपर्छ भन्नुहुन्थ्यो। त्यही सानोदेखि नै दिमागमा पाइलट पाइलट भयो। सो जतिखेर पनि के बन्छु भन्दाखेरि पाइलटै आउँथ्यो कि, त्यत्तिकै पाइलट बने। मेरो नेचर चाहिँ म अलिकति कमै बोल्छु, अलि धेरै नै कम बोल्छु खास चाहिँ भन्नु। अहिले जति बोलेँ त्यो पनि यो एभिएसन लागेर मात्रै अलि अलि बढी बोल्ने भएको, नत्र भए त कमै बोल्ने हो। नेचर अलि साई नेचर। सानोमा हाम्रो हस्टेलमा चाहिँ सबैजना कम्पलसरी स्पोर्ट्समा लाग्नै पर्थ्यो। सो स्पोर्ट्समा चाहिँ थिएँ म, स्पोर्ट्समा, डान्सिङमा हस्टेलमा कम्पलसरी नै भएको भएर अलि त्यही इन्ट्रेस्ट पनि थियो, खेल्थेँ पनि। बिसाइड that अब टिभी हेर्न चाहिँ अलिक धेरै रुचाउँथेँ बच्चादेखि नै। एसएलसी दिएपछि साइन्स पढ्छु भनेर इन्ट्रेस्ट लाग्यो, साइन्समा गएँ। साइन्समा पनि फिजिक्स लिएँ पहिला सुरु। हाम्रो इलेभेनमा त कम्पलसरी फिजिक्स, म्याथ्स, बायो सबै कम्पलसरी थियो, नर्मल पढेँ। टुवेल्भमा गएर चाहिँ मैले बायोको साथ म्याथ्स लिएर पढेँ कि म्याथ्समा अलिक इन्ट्रेस्ट भएर म्याथ्स लिएर पढेँ। प्लस टू सिद्धिने बित्तिकै न्युज पेपरमा फिलिपिन्सको आर्टिकल आएको थियो, त्यो आर्टिकलमा हेरेर अनि अप्लाई गर्दाखेरि भयो। होइन, मेरो त मम्मी त मम्मीलाई त एकदमै खुसी थियो, मम्मीले त इन्करेज गर्यो, जाऊ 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 भन्नुहुन्थ्यो। बुवा चाहिँ अलिक डराउनुहुन्थ्यो। एक्लो छोरी थिएँ अनि सबैले एक्लो छोरीलाई दिँदैन, गभर्मेन्टले दिँदैन पढ्नलाई पाइलट भन्थ्यो कि त्यतिखेर। अनि मलाई चाहिँ पठाउनु खोज्नु भएको थिएन, तर मैले आफै नै फोर्स गरेर सबै आफै डकुमेन्ट एक्लै तयार गरेर रेडी भएपछि अनि बुवालाई भने, अनि त्यसरी गयो। बुवाको इच्छा चाहिँ डक्टर थियो बनाउनलाई। बुवा अलि रिसाउनु चाहिँ भएको थियो पहिला, तर पछि मैले सम्झाएपछि चाहिँ मान्नुभयो। एक्लो छोरी पनि थिएँ होइन, अनि घरदेखि हस्टेल बसे पनि लाइक आउट अफ कन्ट्री त कहिले पनि गएको थिइनँ, त्यसरी अलिक गाह्रो नै भएको थियो। र हामी चाहिँ लाइक 13 मन्थ्स कि 11 मन्थ्स त्यस्तैमा फर्केको थिएँ कि, तर अलिक अनि एकदमै रसमा हामीले सिद्धाएर फर्किँदाखेरि अलिकति फाइनेन्सियली पनि अलिक गाह्रो चाहिँ भएको थियो। तर म्यानेज गरेपछि यहाँ आएपछि के भने लक्किली हामीले चाहिँ एमडी, हाम्रो एमडी सर छिरिङ सर चाहिँ हामीले उहाँ फिलिपिन्सदेखि नै चिनेको भएर उहाँले नै हामीलाई अफर गर्नुभयो कि यति एअरलाइन्स जोइन गर्नलाई। अनि हामी चाहिँ डे वान नेपाल आएको डे वानदेखि नै यति जोइन गरिहाल्यो कि हामीलाई चाहिँ यस्तो जबको लागि पनि गाह्रो भएन। मेरो सुरुको एक्सपिरियन्स चाहिँ सोलो फ्लाइटमा चाहिँ एकदम त्यो एकदमै मेमोरेबल भएको छ। मेरो सोलो फ्लाइटै कस्तो भयो भने मैले त्यसरी टर्बुलेन्स फिल गरेको थिइनँ कि इन्स्ट्रक्टरसँग बस्दाखेरि चाहिँ अब दुईजना तिनजना बसेर उड्दाखेरि चाहिँ नर्मल फिल गरेको थिएँ। मेरो सोलो फ्लाइटमा चाहिँ कस्तो भने टेक अफ गर्ने बित्तिकै हाम्रो एयरपोर्ट चाहिँ कस्तो थियो भने बिचमा थियो कि, समुद्रको अगाडि छेउमै थियो होइन, रनवे सिद्धिने बित्तिकै समुद्र थियो कि लाइक वन्स मैले ग्राउन्ड छोड्ने बित्तिकै थ्रु आउट टर्बुलेन्स के हुन्छ नि, लाइक एकदम मोडरेट टर्बुलेन्स, अब हुन्छ नि हातभरि पसिनै पसिना। त्यसरी म तिन ठाउँ गएर फर्किँदासम्म त एकदमै यादगार भएको छ त्यो मोमेन्ट चाहिँ, कसरी गएर कसरी आएँ भन्ने जस्तै फिल भएको छ। एक्लै बस्नु पर्थ्यो त्यहाँ, सबै काम आफै गर्नु पर्थ्यो। साथीहरूसँग बसे पनि काम चाहिँ आफै गर्नु। खाना एउटा त प्रब्लम भएको थियो हामीलाई। अब हामीले यहाँ नर्मल खाना खाइरहेको, उता चाहिँ फिलिपिन्सको खाना चाहिँ अलिकति सुरु सुरुमा एडजस्ट गर्न गाह्रो भएको थियो, तर चाहिँ अलिक ठिकै भयो, खाना पछि एडजस्ट भयो। वेदर पनि एकदमै गर्मी हुन्छ कि त्यहाँ फिलिपिन्स त एकदमै गर्मी हुन्थ्यो। त्यो गर्मीले गर्दाखेरि अलिक उड्नु पनि अलिक गाह्रै हुन्थ्यो कि एकदमै आफूले आफूलाई अलिकति उड्ने बित्तिकै एक्जस्ट हुन्थ्यो, टायर्ड भएको जस्तो हुने। अनि फ्यामिलीको त अब अभियसली अब त्यसरी अलिक टाढा आउट अफ कन्ट्री भएको थिइनँ है, अभियसली मिस त हुन्छ। अलिकति पैसा चाहिँ अरेन्ज गर्न गाह्रो भएको थियो। हाम्रो लोन मैले चाहिँ पछि लोनको लागि चाहिँ अप्लाई गरेर यहाँबाट सबै मिलाएर गएको थिएँ। हाफ पैसा चाहिँ लोनबाट लिएर गएको हो। बुवालाई चाहिँ अरूहरूले सुनाउनु हुँदो रहेछ कि छोरी मान्छे बाहिर गएपछि नेपाल फर्किने हो कि होइन, तर पैसा किन लगानी गर्ने छोरीमाथि भनेर चाहिँ धेरै प्रेसर पर्थ्यो कि। त्यो प्रेसरलाई नै उल्टो बनाउनलाई नै होइन, आफूले आफूलाई प्रुफ गर्नुको लागि नै चाहिँ मैले मिहिनेत गरेर फर्केँ कि। जानुभन्दा अगाडि चाहिँ मैले सुन्थेँ कि पाइलटले कामै पाउँदैन रे, पाइलटहरू जबलेस पाइलटहरूले यो काम गरेर बसिरहेछ, त्यो काम गरेर बसिरहेछ भने हल्ला के के सुन्थेँ कि मैले त्यतिखेर। तर म पढेर आएपछि चाहिँ मैले काम पाइहालेँ नि एकैचोटि, अरूले जस्तो प्रब्लम फेस गर्नु परेन। म पढेर आएको विदिन लाइक 3-4 इयर्स पछि पनि एकदमै गाह्रो भयो कि पाइलटहरूलाई काम पाउनको लागि। लाइक रमाइलो, मलाई त लक्की भन्नु पऱ्यो होइन र, त्यस्तो केही अरू एयरलाइन्स कहीँ पनि जानु परेन, कहीँ पनि लाइक कम्पनीमा गएर आफ्नो बायोडाटा छोड्दै हिँड्दै गएर भेकेन्सी खोज्दै हिँड्नु परेन। आएको भोलिपल्टदेखि नै यति जोइन गरेँ। आउँदाखेरि ल्यान्ड हुँदाखेरि पाइलटको एउटा ट्याग लगाएर आउँदाखेरि खुसी लाग्यो, प्राउड फिल भयो आफैलाई। अब जाँदाखेरि चाहिँ अलिक डाउटफुल भयो भने आउँदाखेरि चाहिँ एकदमै एकदमै खुसी हुनुहुन्थ्यो, रुनु नै भएको थियो। मैले सुरुमा जोइन गर्दाखेरि चाहिँ ट्विन अटरबाट स्टार्ट गरेको होइन। ट्विन अटर चाहिँ मैले 1.5 इयर्स चलाएँ। ट्विन अटर चलाउँदाखेरि चाहिँ अलिकति गाह्रै हुन्थ्यो कि, किनभने नर्मल्ली ट्विन अटरको चाहिँ बेस नेपालगञ्जमा हुन्थ्यो, नेपालगञ्ज सुर्खेतमा हुन्थ्यो। काठमाडौँमा भन्दा धेरै बाहिर बस्नु पर्थ्यो कि, फ्यामिलीभन्दा बाहिर, बाहिरैबाट काम गर्नु पर्थ्यो, अपरेट गर्नु पर्थ्यो। काठमाडौँ चाहिँ खालि 2-3 दिनको लागि आयो, फेरि ब्याक नेपालगञ्ज या सुर्खेत। ट्विन अटर पछि चाहिँ म जेट स्ट्रिममा गएँ, जेट स्ट्रिम 41 भन्ने एयरक्राफ्टमा गएँ। त्यो चाहिँ लाइक 80 लाइक मैले रिसेन्टली मात्रै छोडे हो ट्विन जेट स्ट्रिम छोडेर। म 7 मन्थ, अब चाहिँ 7 मन्थ लाग्यो एटिआरमा आएको, एटिआर 72 चलाउन थालेको अहिले चाहिँ। सुरुमा चाहिँ मलाई फ्लाइङ गर्दाखेरि चाहिँ नेपालमा के भयो थियो भने हामी उता ट्रेनिङ गर्दाखेरि पुरा सबै ओसनमा, प्लेन सीमा, लाइक प्लेन प्लेन एरियातिर उडाइरहेको बानी यहाँ आएर नेपालमा उडाउन आउँदाखेरि चाहिँ उड्ने बित्तिकै जता हेऱ्यो त्यतै टेरेनहरू, माउन्टेनहरू देख्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्थ्यो कि, अलिक डर लाग्यो जस्तो कस्तो कस्तो हुन्थ्यो कि, कस्तो आफूले आफूलाई कस्तो अनौठो लाग्थ्यो कि, कताबाट कता जाने, के गर्ने, त्यो अलिकति लस्ट भएको जस्तो कस्तो हुन्थ्यो कि। पछि चाहिँ लाइक स्लोली अब इन्स्ट्रक्टरहरूले सिकाउनु भयो होइन, सरहरूले सिकाउनु भयो, यो सर्टेन यो हेडिङ गएपछि त्यहाँ त्यहाँ यता पुग्छ, यो चाहिँ यो एरिया सेफ हुन्छ, यो एरियामा लाइक यो डिरेक्सनमा जाँदाखेरि अति अल्टिच्युड मेन्टेन गर्नुपर्छ भनेर सबै सिकाउनु भयो। र त्यो पढेर सबै सिकेपछि चाहिँ अहिले त अब लाइक त्यो ड्युरेसनमा हेर्दा अहिलेसम्म त मैले अहिले चाहिँ अलिक कन्फिडेन्सै छु होइन। तर फ्लाइङ त हो, तर सबै वेदर कन्डिसन त नर्मल्ली सधैँ एउटै भन्न त मिल्दैन होइन, एभ्री डे नयाँ नयाँ हुन्छ, चेन्जेसहरू हुन्छ। त्यो टिचरहरूले आफ्नो त्यो हुन्छ नि एम के भनेर सोद्धाखेरि पाइलट भन्थ्यो कि सबैजना हाँस्थ्यो कि कलेजमा, त्यो क्लासमा कि बन्छ पाइलट भनेर भन्थ्यो कि सबैजना जिस्काउँथ्यो कि। पछि साँच्चीकै पाइलट भएर आएपछि चाहिँ सबैले भने कि मैले तैँले त जे भनिस् त्यही गरिस् है, like we are really proud होइन, हामीलाई एकदम खुसी लाग्यो, हामीलाई त मेरो साथी पाइलट छ भनेर अरूलाई भन्दाखेरि पनि खुसी लाग्छ भनेर भन्यो कि उनीहरूले मलाई रेस्पोन्स दियो कि। पछि मलाई ट्राभल गर्न एज अ प्यासेन्जरभन्दा अगाडि ककपिटमा म आफै नै बसेर गर्न रमाइलो लाग्छ। हाम्रो चाहिँ मर्निङ डे र होल डेको हिसाबले फ्लाइट्सहरू हुन्छ होइन। मर्निङ फ्लाइटमा चाहिँ नर्मली माउन्टेन फ्लाइट चाहिँ 6:30देखि स्टार्ट हुने भएको भएर लाइक हामीलाई 1 आवर अगाडि नै पिकअप गर्न आउँछ कि। सो म नर्मली 4:30मा उठेर नै रेडी हुन्छु। रेडी भएर लाइक आफूलाई चाहिने सामानहरू सबै ब्यागमा राखेर, बुक्सहरू जे जे चाहिन्छ आफ्नो एसेन्सियल लुगा कुराहरू सबै ब्यागमा रेडी गरेर एयरपोर्ट गयो। एयरपोर्ट गएर लाइक अपरेसनमा हाम्रो वेदर रिपोर्ट्सहरू, ब्रिफिङहरू, सबै वेदर कन्डिसन्सहरू अनि क्रुहरूसँग बसेर त्यो ब्रिफिङ्सहरू गऱ्यो। अनि एयरक्राफ्ट चेक्सहरू हुन्छ हाम्रो। त्यसपछि एयरपोर्ट यता रनवेमा गएर, सरी रनवे यता पार्किङमा गएर चेक्सहरू भइ गर्नुपर्छ। एयरपोर्ट एयरक्राफ्टको बाहिरबाट चेक गर्नु पऱ्यो, थरली वक अराउन्ड गर्नुपर्छ। अनि त्यसपछि भित्र आएर पनि हाम्रो इन्टरनल चेक्सहरू, चेकलिस्ट फलो गर्नुपर्छ। फलो गरेर सबै चेक्स गर्ने। बिहान चाहिँ उठ्न चाहिँ अलिकति गाह्रो त हुन्छ है, तर एकचोटि उठिसकेर फ्रेस भइसकेपछि चाहिँ नर्मल ठिकै हुन्छ। रेस्पोन्सिबिलिटी हुनु त हुन्छ को पाइलटमा पनि होइन, सो लाइक तर फुल अथोरिटी क्याप्टेनको हुन्छ कि। म को पाइलट हुँदाखेरि त्यो नर्मल थियो भने अब क्याप्टेन भयो नि म, उसलाई मलाई होल एयरक्राफ्टको फुल रेस्पोन्सिबिलिटी मेरोमा हुन्छ कि, र प्रेसर हुन्छ होइन। अनि लाइक वेदरमा टेक्निकल भएको बेला होइन, के गर्ने के नगर्ने कसरी गर्ने होइन, त्यो फुल रेस्पोन्सिबिलिटी हुन्छ कि त्यो चाहिँ। 6:30मा उठ्छु है, अनि त्यो 7:30तिर चाहिँ जिम जान्छु होइन। 7:30तिर जिम गएर लाइक अलमोस्ट 2 आवर्स त्यतै हुन्छ। अनि घर आयो, फ्रेस भयो, ब्रेकफास्ट खायो, फ्लाइट छ भने एकछिन रेस्ट गर्छु है। फ्लाइट छ भने रेडी हुने हो, फ्लाइट छैन भने चाहिँ अफ डे हो भने चाहिँ लाइक अब अलिकति रेस्ट नै गर्न खोज्छु होइन प्रायः जस्तो। अनि लन्च अलिक ढिलै खान्छु। अनि अरू आफ्टर लन्च चाहिँ काम छ भने चाहिँ बाहिर जान्छु म, किनकि लाइक हाम्रो थ्रु आउट अब ड्युटी हाम्रो फेरि काम कस्तो हुन्छ नि, हामीलाई 4 दिनदेखि 5 दिनसम्म इन्गेज हुनुपर्छ हप्ताको। सो लाइक रेस्टको 2 or 3 days चाहिँ घरको कामदेखि लिएर आफ्नो पर्सनल कामहरू गर्छु म। घरको काम भन्दा घरको सामानहरू किन्न जान्छु म मम्मीलाई लिएर। घरमा के के चाहिरहेको छ के के छैन त्यो सामान लिन जानेदेखि लिएर त्यही मम्मीहरूलाई हेल्प गर्छु। त्यो मुड चल्यो भने चाहिँ खाना पनि पकाउँछु। खाना पकाउँदा मासु चाहिँ मिठो पकाउँछु। एयरपोर्टको बाहिरको खाना चाहिँ अलिक अभोइडै गर्छु। घरैबाट त्यही स्यान्डविच बनाएर कहिले रोटी फलफुल त्यसै लिएर जान्छु। म बाहिर ट्रेनिङ जाँदाखेरि नै लिएर आउँछु एक्चुली म लुगाहरू चाहिँ। कहिलेकाहीँ अब त किन्नै पऱ्यो भने चाहिँ म किन्छु यतातिर दरमाकतिर किन्छु। कहिलेकाहीँ अब जानु पनि अल्छी लाग्छ भने बाहिर साथीहरूलाई लिएर आइदियो भन्छु। मैले अहिले चाहिँ म रिसेन्टली अब 4-5 वर्ष नै भयो मैले लोरियल युज गर्न थालेको। त्योभन्दा अगाडि त्यो एस्टे लडर गर्थेँ र त्यो अलिक पाउन गाह्रो भएर अहिले लोरियल नै गर्छु युज है। मलाई त्यस्तो ब्रान्ड कन्सियस चाहिँ छुइनँ म होइन, मलाई कम्फोर्टेबल र राम्रो छ भने मलाई त्यस्तो ब्रान्ड कन्सियस चाहिँ छुइनँ म। लाइफमा चाहिँ होइन मान्छेलाई छिटो ट्रस्ट गर्नु हुँदैन भनेर चाहिँ धेरै नै लेसन लर्न गरेको छु है। म मान्छेलाई छिटो नै ट्रस्ट गर्छु कि विश्वास चाहिँ छिटो गरिहाल्नुहुन्न है भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै बिग लेसन लर्न भएको छ कि लाइफमा। माउन्टेन फ्लाइट गर्दाखेरि त सुरुमा त म फर्स्ट माउन्टेन फ्लाइटमा जाँदाखेरि त लाइक 21,000, 22,000 फिट माथिबाट हेर्ने बेला त नेपाल कति सानो रहेछ भनेर चाहिँ मलाई यस्तो फिल भयो त्यतिखेर। सो लाइक हुन्छ नि नर्थ टु साउथ हेर्ने बेला त नेपाल त एकछिनै भ्याउने रहेछ भन्ने जस्तो फिल चाहिँ भएको थियो मलाई होइन। सुरुमा माउन्टेन फ्लाइट गर्ने बेला त जुन चाहिँ त्यो एउटा सनराइज भएको एउटा जुन चाहिँ त्यो मोमेन्ट हुन्छ नि, कलर कम्बिनेसन्स हुन्छ नि, त्यो रात के अरे अरेन्ज रातो कस्तो कस्तो कलर हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्छ क्या मलाई। त्यो ठ्याक्क तपाईँको त्यो हाम्रो एयरपोर्ट माथि पुग्ने बित्तिकै होइन, लाइक 10,000 12,000 माथि गएपछि त्यो एउटा जुन चाहिँ त्यो ठ्याक्क एभरेस्टको पछाडिबाट देखिन्छ कि कस्तो राम्रो देखिन्छ कि त्यो चाहिँ एउटा। ब्याड मेमोरिजमा चाहिँ मेमोरेबलमा चाहिँ के छ भने पोखरामा मेरो बर्ड हिट भएको थियो होइन टेक अफ गर्ने ड्युरेसनमा। त्यो चाहिँ एकदमै क्रिटिकल सिचुएसन थियो कि त्यो एउटा सानो इन्सिडेन्टले गरेर एक्सिडेन्ट हुन सक्ने जस्तो सिचुएसनबाट निस्किएँ होइन। त्यो चाहिँ एउटा एकदमै मेमोरेबल छ। त्यसपछि चाहिँ अलिकति टेक अफ गर्ने बेला ल्यान्डिङ गर्ने बेला त्यसपछि अलिकति अझै हुन्छ नि ग्राउन्डको मान्छेलाई चरा छ कि छैन भनेर एउटा पहिला नै सोधेर क्लियर गरेर टाढै अनि बल्ल मात्रै टेकअफ गर्ने कि ल्यान्ड गर्ने त्यो हुन्छ कि। पहिला पनि खास त्यो ड्युरेसनमा पनि सोध्न चाहिँ सोधेको थियौँ कि हामीले, त्यो बर्ड हिट हुने बेला चरा छैन उनीहरूले छैन भन्यो होइन टाढोको टेकअफ गर्ने सिचुएसनमा सडनली ठुलै चराले आएर राइट इन्जिनमा ठोक्यो कि। त्यहाँदेखि त्यो एयरबोर्न भएको भए चाहिँ अब केही न केही त हुन्थ्यो होला होइन। तर धन्न टचवुड भुइँ छोडेको चाहिँ थिएन, छोड्नु आँटे चाहिँ एयरबोर्न हुनुभन्दा अगाडि नै रोक्यौँ क्या हामीले, हामी सेफ भइहाल्यो। त्यसपछि चाहिँ त्यही हो, अलि अलि अलर्टनेस भन्ने आयो, झन् झन् अलिकति त्यो बढ्यो। लेडिज र जेन्ट्स भनेर छुट्याउनु चाहिँ अलिक मलाई मन लाग्दैन कि यो फिल्डमा चाहिँ, किनकि लेडिजले जति, केटी मान्छेले जति ट्रेनिङ गर्छ केटा मान्छेले नि त्यही नै ट्रेनिङ गर्ने हो, थोरैमा कम त हुँदै होइन नि। लाइक एउटै ट्रेनिङ हो, एउटै कोर्स हो, एउटै ठाउँबाट सिकेर आउने हो। सो लाइक यो छुट्याउनु चाहिँ मलाई मन लाग्दैन। अहिलेको सिचुएसन, करेन्ट सिचुएसनमा चाहिँ हेर्दाखेरि चाहिँ पाइलट पढेर चाहिँ आयो भने चाहिँ एकदमै राम्रो स्कोप छ होइन। एयरक्राफ्ट्सहरू पनि अब नयाँ नयाँ आउँदैछ डिफ्रेन्ट एयरलाइन्सहरूमा, एयरलाइन्सहरू पनि थप्दैछ, not only Nepal होइन, नेपालभन्दा बाहिर इन्डिया, बाहिर बाहिर पनि स्कोपहरू एकदमै राम्रो छ कि। सो अब एक दुई वर्षमा चाहिँ पढेर, within 1 or 2 years पढेर आयो भने चाहिँ हाइली अन डिमान्ड। बिहे घरबाट त भन्नु त हुन्छ प्रेसर, तर अभियसली त्यो बिहे भन्ने जस्तो कुरा प्रेसरमा आएर गर्नुपर्छ भन्ने छैन। Right time with right person.